हेलो गाइज, नमस्ते, welcome back to my YouTube channel. फेरि पनि हजुरलाई न्यू भिडियोमा स्वागत छ। आज चाहिँ मेरो छोराको पास्नी खाना खाने दिन भनौँ न, अब 28 गते दिन निस्केको। के अरे आज चाहिँ पास्नी मेरो छोराको। बिहान हामी चाहिँ बिहान नै उठेर मैले चाहिँ खानाहरू चाहिँ बनाइसकेको थियो। अहिले चाहिँ म त्यहाँ खानाहरू राखेको डेकोरेट गरेको भिडियो देखाउँछु। र आजको यो फर्स्ट खाना खुवाउने जुराको चाहिँ हाम्रो ससुरा बालाई यो भिडियो चाहिँ हजुरले हेर्दै गर्नु।
मैले चामल
9:30 8:30 भयो।
यसमा चाहिँ के राख्ने त?
मैले चामल
ए हिजो चाहिँ यो डेकोरेसन गर्दै थियो। आजको मेन्यु, खानाको मेन्यु चाहिँ यही हो गाइज।
आयो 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 आयो।
यो त बाङ्गो है यसको युज त।
लक्ष्मी यो बनाउँदा
जाने खाँचै बनाएन लक्ष्मी त्यो।
त्यो उसको त जान्दिनँ कि म त। ए
खाना खाने खाना बाबाले एक्लो लाग्नु कि ए खर्च
बाबाले त लाउनु।
कहाँ गयो?
ए लगाइदिनु।
लगाइदिउँ।
हेर्दैन।
ल टिका, उही टिका त यता उल्टो भयो कि यो टिका।
ए टोपी
ए
उठाइदे उठाइदे।
बाबु औ।
एकचोटि मात्रै टिका गर्ने क्या।
एकचोटि मात्रै
यता।
भयो।
सोल्टिनी उहाँ राख्नु त। त्यो यता फुर्सी यता दिनु।
अलिकति केही फुलायो
फुर्सी यता दिनु।
टोपी उडाइदियो है।
त्यसलाई चिसो भयो के, भुइँमा त गाह्रै हुन्छ क्या।
First bite.
खाऊ खाऊ।
मुखै मिठा गर्दै।
डालो राख्दै कि यो डालो अड्किन्छ।
होइन, ऊ त्यो पछाडि एउटा तकिया राख अनि त्यसलाई खोजी।
दुईजना खगेर खानु त।
बत्तीको मुनि राख्ने कि डालोमा राख्ने हो?
के पैसा?
एउटा हात धुने उसले है।
एउटा पैसाको थाली एउटा अलग्गै राख्नु हो।
कस्तो फालेको?
सब्जी त यहाँ नजिक राखेको हुन्छ।
यता छुनी मात्रै गर्नु तपाईँ।
एकछिन है।
अबि भात खाने मान्छे त हो।
हात धुने।
एउटा हात धुने भाँडो चाहिन्छ क्या।
एक एक
चिसोवाला के?
जा ओए लक्ष्मी घरमा खा, हाम्रो त्यो घरमा।
कसरी खाएको? के खाँदैछ बाबुले त्यस्तो?
मेरो फोन खै कान्छी?
ऊ आँखा बाबा सोफामा सानो गर्नु के?
यो छोरी
म सानो गर्नु थियो पहिला लगाइदिनु यहाँ लगाउनु।
यो बोतल हेर्नु पल्ट्यो। ऊ जाँदै त्यही माथि टेकेर त मान्छे उठेन। ल फेरि पल्ट्यो।
अलिक सानो गर्दा है, फेरि भाँच्छ ल।
हुँदैन हुँदैन, आयो कोही कसैले पल्टाउँदैन है।
कान्छालाई यो हुन्छ त, कान्छालाई यो हुन्छ त। अनि अनि
सर्के भयो यो बाबु त।
हात ठुलो रहेछ भाइ।
त्यो त के
सुनबहादुरले सुन लायो, सुन लायो।
म यसरी स्टार्ट गर्नु, स्टार्ट गर्नु।
ल सुन लाउँदा यसरी छुट्टिनु पर्दो रहेछ।
मान्छेले औँलीमा लगाइदिनु पर्दैन।
यो डालो राख्यो कि डालो पछाडि अटेस लाउन यो?
हामी बिन्दास तरिकाले खान्छौँ नि भनेर। बिन्दास तरिकाले खान्छौँ नि, के
यति लगाइदिने हो। भयो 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 भयो, घाँटीमा त त्यही लगाइदिने।
हो त्यो।
अलिअलि एउटा खिलाइदियो क्या।
सबै उसैको हो। धेरै धेरै नखुला चाहिँ यसो चटाइदिने मात्रै।
कस्तो
मुख त मिठो गराएर रहेछ आज। खाना जन्मिएको नि हो। धेरै हाल्दैछ कि ऊ फाल्छ त्यो यसो सिकाउनु।
पुरै झ्याल खोल्छ नि, झ्याल सब खोल्नु उज्यालो आउँछ।
झ्याल होइन कि झ्याल उज्यालै आउँछ।
पर्दा खोल्नु, पर्दाहरू, पर्दा खोल्नु, पर्दा खोल्नुपर्छ कि।
हेर यो कसरी चुसे खा।
यो त के कस्तो
हेर न कसो गरेछ।
पैसाले गर्दा पनि चुप लगाएको, हातमा पैसा हाल्दै गर्दा।
यहाँ छाना लायो होइन, दङ्ग परेर मक्ख परेर बसेको।
आजको यो स्टार यो हो क्या आजको?
मोबाइल हेरेर विशेष अतिथि विशिष्ट।
अलि यतापट्टि बस्थ्यो ए, अलि यतापट्टि यता बिचमा बस्छ, माथि जानुपर्छ ताउ यतापट्टि।
यसलाई उठाउनु,
ल ल दिन्छु।
म त उठ्नै मिल्दैन।
भिड भइजान्छ क्या, त्यो भएर म हामी
ल भयो होइन, भएन।
अनि
यो टोपी त छड्के रहेछ त।
दिन पक्रिसकेको थियो कि।
ल फुपूलाई
भाग्यमानी भाग्यमानी ज्ञानी भएर बाबु त धेरै पढेर लेखेर।
यहाँ हिँड्दै मैले राख्छु कि यतै। कभर हुन्छ नि राख्ने।
अनि
को हो?
ज्ञानी हुने ल।
मेरो छोरीले के भन्छ कहिले खाने मम्मी यो अरे यो ठुलोले।
त्यो पिसाब गरेछ कि भोक लागेछ कि तिर्खा लागेछ कि?
भर्खर दुध खुवाएको, अघि भर्खर धेरै पनि भएन।
गरिदियो काली मेरोमा भिडियो।
कति मिठो बनायो नि मुख त।
के गीत हाल्ने होला, टिकटकमा हाल्न पर्यो।
मलाई थाहा छैन। लक्ष्मी फुपूलाई सोध्नु, फुपूलाई सोध्नु न लक्ष्मी।
फुपूलाई दियो वा देऊ।
हुने है, ज्ञानी हुने है ल।
ज्ञानी
ल ल ल, उम्किँदै उम्किँदै यहाँ त दाइ, जाऊ जाऊ।
आउनु न।
जा, बाबाले बोलाएर ल्याएछ त। ओइ मम्मी।
यहाँ के अरे हात यहाँ
नेन्जा।
एउटा प्लेट राख्नु त्यो महिला।
लाइभ गरिदेऊ है, लाइभ।
प्लेट लिएर राख्नु।
ल ल।
त्यत्तिकै पकड है। दिदी जोसना दिदी आइसक्यो।
एउटा प्लेटमा।
अलि पछि आउनु त यहाँ।
पुसाइ ठुलो पुसाइ। त्यहाँ पर्दैन दाइ, कसरी निकाल्ने अब?
पस्छ नि।
यो ल।
यहाँ अप्ठ्यारो त यहाँ
बाहिर राख्नु।
होइन, त्यो पनि यो पनि उकिने चाहिँ यो माथि भाग उकिन हात हाल्न सक्दैन। त्यो सोपिस हो कि यो सोपिस हो कि यो?
नानुको हात जान्छ।
हो, यहाँ राख्यो त त्यो के भन्छ, हात पुछेर त्यहाँ राख्यो।
फेरि गर्नु त्यहाँ।
ए खाना खोल्नु भयो।
ल भइहाल्यो अब।
टिका खुलाइदिएको कि हो?
होइन।
हामी पाउनु पाउँदैन कि अहिले, के भएर हो?
ठुलो भयो रहेछ।
दियो।
हो त, हो त,
लगाएर आउनु अझै त्यही कपडामा हिँड्छ।
ल गन्जा ए केन्जी है, माङ्गानी हो, माङ्गानी हो, हेर त ल ल त आफूले लगाउनु पर्यो।
ठुलो मान्छे हुने, ज्ञानी हुने भन्छ।
ठुलो मान्छे हुने, ज्ञानी हुने।
चिसो भएर के यो यति बेला
बाहिर जाने होला नि अब।
ल ल, यो खिर हो।
यत्तिकै एक दाना।
ल ल।
घर गयो भने नि।
एक दाना त बोलाउन पर्ने भयो।
को?
घर गएपछि अहिले।
ना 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 ना
ल ल, त्यो खाना क्या त दिएको त उहाँ राख्नु न त, पुछेर हाल्छु। राम्रो आएको फोटो।
मेरो र काले।
आजको भिडियो चाहिँ हजुरले चाहिँ देख्नु भइसक्यो होला गाइस। मेरो छोराको चाहिँ टिका लगाइसक्यो, मामसाम खुवाउने कार्यक्रम हुँदैछ। के आमा के गर्नु पनि त्यस्तै हो कि तर आमाहरू।
मेरो।
है मेरो कालो, मेरो कुकुलो, मेरो कुन्तिनो, मेरो सानो, मेरो माइती। भोलि पर्सि एक माना भात खुवाउने नानीले। फोटो पनि क्लिक गर है।
गरेको के?
के खुवाउने मेरो सानोलाई? सबै सडक्कै। है, चाँदीको एउटा किन्नु पर्छ नि। चाँदीको भाँडा किन्नु पर्छ नि।
सबै बिजी बिजी।
त्यो त मजै आएन हो।
मजै आएन। अहिले मजा आउने खिच्छ अघि नै।
हेर यहाँ। 550 रुपियाँ। कहाँ गयो यस्तो भुड्की? हेर न यहाँ। यहाँ जिउ गर्नु।
सुतेको मान्छेलाई।
यति राम्रो छोरा पाइदिनु भयो। ओइ, यहाँ आइज। आइज जोस्ना। कालीलाई म क्युआर गरिदिनु।
नाइ, मलाई त हातमै चाहिन्छ।
यिनीहरूलाई गर, यिनीहरूले खिच्दै अलि फोटो खिच्यो फोटो।
खिचिदियो के?
यो टिकाबाट एलर्जी हुन्छ भनेर नि टिका लाउँदा नाक फुल्यो। हे भगवान्। ल, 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 कस्तो होला? भयो।
भगवानको रूप तिमी, प्रकृतिको वरदान।
गर्व लाग्छ भन्न पाउँदा तिमी हाम्रो सन्तान।
तिमी हाम्रो सन्तान, आज तिमीलाई अन्न खुवाउने यो हो।
यहाँ चाहिँ हाम्रो गेस्टहरूले चाहिँ नास्ता पानी गर्दै हुनुहुन्छ, कोही चाहिँ अहिले खाना खाँदै हुनुहुन्छ गाइज।
सुल्लाको मान्छे को हो? को सानी हो? अम्मै को नि? ल फोटो प्लिज। मेरो कपडा नै।
हिजो मैले चाहिँ चुरा हातमा खाली भएर मैले चाहिँ चुरा मगाएको थिएँ बहिनीसँग। अनि चुरा हेर्दा कति राम्रो छ नि, तर के गर्ने, सब उक्किने छ, उक्केर हेर्नु यसो सादामा आँखा सादा भइरहेछ। आजकलको चुरा कति नक्कली पाउने कि, जे पनि नक्कली सामान जे पनि। यसरी भाँडा फाल्छस् म ढोको बन्दर। हिजो चाहिँ गाइज रमाइलो गरियो। एउटा प्लास्टिक पनि दिएको सानो। हिजो चाहिँ के अरे भिडियो चाहिँ एकदम मान्छेहरू पनि एकदम भिड थियो। सो म चाहिँ यहाँ बच्चा लिएर बस्न परेको थियो। त्यही भएर चाहिँ भिडियो चाहिँ मैले खासै मेरो भिडियो चाहिँ मैले खासै के अरे लङ भिडियो चाहिँ बनाउन पाएन र लङ भिडियो र इन्डिङ भिडियो पनि मैले गर्न पाइनँ, किनकि म 2 दिनको थकाइले चाहिँ म लास्टै ज्वरो नै निकालेको थिएँ। म अघि बिहान चाहिँ म सिटामोल खाएर एकछिन रेस्ट गरेर चाहिँ मैले यतिको काम गर्न सक्ने भएको गाइज। यहाँ देख्नुभयो नि, हिजो क्या राम्रो थियो डेकोरेसन, रमाइलो भयो, इन्जोय गर्यो सबैले, भिडियो के अरे खिच्यो, भिडियो गरायो, फोटो खिच्यो, घरको हालत च्यालल्ला पर्यो, यस्तो भयो। अहिले चाहिँ म यहाँ सफा गर्न लागेको। यस्तो हालत छ मेरो घरको हालत, यस्तो भयो गाइज। भाँडासाँडा सबै मैले बाहिर धुन राखेको छु। हिजोको चाहिँ डेकोरेसन, अस्तिको डेकोरेसन हिजोको लागि चाहिँ एकदम राम्रो पर्फेक्ट थियो। अहिले चाहिँ हेर्नु न गाइज, यस्तो लथालिङ भयो। अब यो पनि सब निकाल्ने हो, यत्तिकै फोहोर भयो। साफ गर्दैछु आज चाहिँ म साफ गर्दैछु आमा छोरी भएर। काम एकदम छ, भाँडासाँडा कुराहरू चाहिँ दाईहरूले चाहिँ बाजेहरूले पुस्ताहरूले चाहिँ थन्काइसक्नुभयो। यहाँ चाहिँ भित्री काम चाहिँ म र सासू मिलेर गर्दैछु। सासूले चाहिँ उता काम गर्दै हुनुहुन्छ, म चाहिँ यहाँको काम गर्दैछु। सबै थन्काउन पऱ्यो नि। हिजो चाहिँ मैले भिडियो चाहिँ मैले इन्डिङ गर्न पनि पाएन, धेरै खिच्न पनि पाएन। सो हिजोको भिडियो र आजको भिडियो चाहिँ मिक्स गरेर चाहिँ मैले भिडियो बनाएर युट्युबमा हाल्दैछु। हजुरले चाहिँ हेरिदिनु ल, स्किप नगरी। मेरो छोरोको भात खुवाएको भिडियो, मेरो क्युटी पाई छोरोको। होइन सानो? उहाँ पनि हुन्छ मेरो क्युटी छोरी। यी सामान चाहिँ हामीले यसरी नै के राखिसकेको छौँ। अब यो चाहिँ हस्बेन्ड चाहिँ हुनुहुन्न, गेम खेल्न जानुपर्छ, खैरनी म्याच छ आज ब्याडमिन्टनको। सो अहिले आएपछि यो सब निकाल्नुहुन्छ। मैले चाहिँ भेट्दैन, हाइट पनि भेट्दैन, अब सधैँ सधैँ। सो यति सामान निकालेर भ्याएपछि हाम्रो काम लगभग टोटल्ली भ्याइन्छ। आजको दिन चाहिँ अब सरसफाइ गर्दै ठिकै हुन्छ, सरसफाइ गर्दै ठिकै हुन्छ आजको दिन। घरको सरसफाइ चाहिँ गर्दैछु गाइज। म अहिले एकदम बिजी छु। मेरो चाहिँ थोप्रा पनि एकदम नि कस्तो सन्चो नहोला टाइपको भइरहेको छ, किनकि मलाई टाउको चाहिँ एकदम ब्लक ब्लक गरेको छ। चिल्लोले हो कि कामको धपालीले हो कि के हो, मेरो टाउको चाहिँ बेसरी दुखिरहेको छ गाइज। अब चाहिँ धेरै ढिलो चाँडो नगरिकन म चाहिँ अब सरसफाइ गर्न लाग्यो। यति सफा गरेर भ्याएपछि मेरो फेरि कपडा दुई तिन पाथी छ, त्यो धुन छ र भाँडा कुँडा धुन छ। भिडियो चाहिँ म हजुर लस्काएर देखाउन मिल्दैन। मैले जति पनि जे काम गरिरहेको छु आजको दिनभरिमा त्यो चाहिँ भिडियो म हजुरको माझमा चाहिँ लिएर आएको छु। हिजो र आजको भिडियो चाहिँ मैले मिक्स गरेर देखाउन गइरहेको छु, किनकि मैले चाहिँ हिजो चाहिँ बच्चालाई समातेर बस्न परेको थियो। सो त्यही भएर चाहिँ धेरै भिडियो गर्न पाएन। र जति पनि मैले हिजो र आजको भिडियो बनाएको छु त्यो भिडियो चाहिँ हजुरले स्किप नगरी हेरिदिनु ल गाइज। यो भिडियो चाहिँ म भोलि अपलोड गर्छु। अहिले चाहिँ म घर सरसफाइ गर्न लागेको। भिडियो चाहिँ यही नै हो। जे होस् रमाइलो भयो। पाहुना जति सबै नआए पनि अलिअलि आउनु भएन, उहाँहरूलाई चाहिँ कोही कोहीलाई चाहिँ खबर पनि पाएन र खबर पाएकोले पनि के भन्छ नआइदिनु भएकोमा धन्यवाद। केही छैन, काममा बिजी हुनुहुन्छ होला, बिजी थियो होला, कोही बिरामी थियो होला। अहिले चाहिँ जति पनि आउनुभयो नि मेरो छोराको खुसीमा सबैजना रिलेटिभ्सहरू आएर खुसीमा आएर छोराको भात खुवाइमा एकदम खुसीको साथमा मनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद मेरो रिलेटिभ्सहरूलाई र मेरो फ्यामिली मेम्बर्सहरूलाई गाइज। अब चाहिँ म सफा गर्न गइरहेको छु।